Really disappointed. जहाँनिर दिपेन्द्र सिंह ऐरीलाई जुन चाहिँ गल्फ जायन्टले त्यो मौका नदिएको देख्दाखेरि त्यसै त डिसपोइन्ट थियो। तर जुन चाहिँ फिमेल अन्डर 19 वर्ल्ड कप भइरहेको छ, वुमन्स अन्डर 19 वर्ल्ड कप, त्यसमा नेपाल पनि क्वालिफाई भएर खेलिरहेको छ र आज बङ्गलादेशसँग नेपालको चेलीहरू हारेको छ, अथवा हाम्रो चेलीहरू भनौँ, हारेको छ। जहाँनिर अलिकति त्यो एउटा सेटिस्फ्याक्सन, त्यो जुन चाहिँ एउटा हारे पनि एउटा सेटिस्फ्याक्सन हुनुपर्ने हो, तर त्यो सेटिस्फ्याक्सन पनि छैन। कता न कतै नर्भसनेस या त के त्यो एउटा मिस्टेक्सहरू, त्यो नर्भलाई कन्ट्रोल नगरेको जस्तो देखिन्थ्यो। जहाँनिर पूजा महतोकोबाट आज धेरै आशा थियो, तर त्यो आशा पनि खरानी खरानी भएर गयो। र तपाईँहरूलाई थाहा छ कि छैन, मलेसियामा अन्डर 19 वुमन्स वर्ल्ड कप भइरहेको छ अहिले, जहाँनिर संसारको विभिन्न जग्गाबाट अथवा विभिन्न देशहरूले पार्टिसिपेट गरिरहेको छ या त क्वालिफाई भएर पार्टिसिपेट गरिरहेको छ। र त्यसमा नेपाल पनि क्वालिफाई भएर पार्टिसिपेट भएको थियो या त खेल्न गएको थियो। र आज नेपालको बङ्गलादेशसँग म्याच थियो र बङ्गलादेशसँग नेपाल हारेको छ, जहाँनिर नेपालले फर्स्ट ब्याटिङ गरेर केवल 52 रन मात्रै बनाउन सके, 52 रन मात्रै बनाउन सके भनौँ न। 10 विकेट गुमाएर है 18 ओभरमा अल आउट भएको छ 52 रनमा अथवा 52 रनमा। र त्यो स्कोर बोर्डमा त्यो स्कोर थिएन। त्यसैको बदौलत जब स्कोर बोर्डमा स्कोर हुँदैन तब प्लेयर्सहरूलाई एकदमै सजिलो हुन्छ या अपोनेन्ट्सलाई त्यो दबाब, त्यो प्रेसर महसुस गर्दैन र त्यही भएर सजिलोसँग नै जित्यो बङ्गलादेशले। जहाँनिर सबभन्दा दुःखको कुरा चाहिँ के लाग्यो मलाई भन्दा चाहिँ रन आउट भयो, चारवटा प्लेयर्स रन आउट भयो, जहाँ पूजा महतो पनि आज रन आउट भएको छ। जहाँनिर जो चाहिँ नेपालको प्लेयर्सहरूले के गल्ती गर्यो भन्दा चाहिँ जहाँनिर उनीहरूले ब्याटमा बल लागेर उनीहरू कुद्न यताउता नहेरी कुद्न थालिहाल्यो है। बल कहाँ जाँदैछ, फिल्डर्सकोमा गएको छ छैन, त्यो उनीहरूलाई मतलब भएन। उनीहरू रनिङ बिट्विन the wickets कुद्नमै उनीहरू व्यस्त थियो र त्यही भएर चारवटा रन आउट भयो। र आउने दिनहरूमा यो खालको पर्फर्मेन्सले है जुन चाहिँ हामी भ्युवर्सहरू छ त्योहरूलाई अलिकति सेटिस्फ्याक्सन मिल्दैन जस्तो लाग्यो। एटलिस्ट एउटा जुन चाहिँ एउटा स्कोर अलिक हाई राख्न सकेको भए बङ्गलादेशलाई पनि त्यो प्रेसर हुन्थ्यो होला। बङ्गलादेशलाई हुन त बलर्सहरूले प्रेसरमा त लगाएको हो, जहाँनिर फर्स्टकै जुन चाहिँ प्ले अफ अथवा के भन्छ, पावर प्लेमा नै धेरैवटा विकेट्सहरू गएको थियो र पाँचवटा विकेट्स त लिएको थियो। Bowling line no matter, no doubt है, एकदमै राम्रो थियो, तर ब्याटिङ लाइनअप त्यस्तो नेपालको चेलीहरूको राम्रो देखेन। हुन त अब हामी यहाँ बसेर त्यो भनेको जस्तो हुँदैन, त्यहाँ गएर खेल्न है अलगै छ, त्यहाँ प्रेसर अलगै छ, त्यहाँको कन्डिसन अलगै हुन्छ। हामी यहाँ बसेर ए यस्तो भएन त्यस्तो भएन भनेको जस्तो त हुँदैन, बट स्टिल हामी चाहन्छौँ कि हाम्रो नेपालको चेलीहरूले जुन चाहिँ वुमन्स टिमले पनि एउटा फुटप्रिन्ट है, एउटा इम्प्याक्ट जुन चाहिँ इन्टरनेसनल क्रिकेटमा राखोस् भनेर, जसरी मेन्स क्रिकेटले राखेको थियो, जहाँनिर वर्ल्ड कप, T20 world कपमा अफ्रिकासँग, साउथ अफ्रिकासँगको त्यो जुन चाहिँ म्याच थियो त्यो एकदम रोमाञ्चक भएको थियो, एकै रनले हारेको थियो नेपाल। सो त्यसमा एकदमै त्यो एउटा फुटप्रिन्ट छोडेर गयो नेपालले। र आउने जुन चाहिँ आउने दिनहरूमा होइन, आउने दिनहरूमा जति पनि इन्टरनेसनल जुन चाहिँ टिम्सहरू हुन्छ उनीहरूले पनि नेपाललाई त्यो हल्कामा लिने छैन, किनभने उनीहरूले त्यो पर्फर्मेन्स जुन चाहिँ T20 world कपमा नेपालको देखेको छ र त्यस्तै खालको पर्फर्मेन्स हामी चाहन्छौँ कि वुमन्स टिमबाट पनि नेपालको आओस् अन्डर 19, जसरी अस्ति आएको थियो। अस्ति जुन चाहिँ टेस्ट नेसन पाकिस्तानलाई जितेको थियो नेपालले, वुमन्स अन्डर 19 वुमन्स टिममा चाहिँ पाकिस्तानलाई हराएको थियो नेपालले। सो आज पनि हामी एक्सपेक्ट गरिरहेको थियो कि बङ्गलादेशलाई हराउँछ भनेर, तर त्यो एक्सपेक्ट जुन चाहिँ त्यो खरानी खरानी भएर गयो र केही छैन, फर्स्ट म्याच हो, अझ दुईवटा म्याच, धेरैवटा म्याच छ। अब आउने सायद जुन चाहिँ स्कटल्यान्ड अनि अस्ट्रेलियासँग छ होला, त्यो म्याचमा राम्रो प्रदर्शन दियो भने कतै चान्स छ अघि बढ्ने र त्यो एउटा इन्टरनेसनल क्रिकेटमा जुन चाहिँ नेपालको त्यो एउटा झन्डा फहराउने त्यो पनि एउटा चान्स छ। र हामी लिटरली चाहन्छौँ कि पर्फर्मेन्स आओस्। जहाँनिर आज पूजा महतोकोबाट धेरै ठुलो आशा थियो, ऊ पनि 2 रन मात्रै बनाउन सके, 2 रनमा रन आउट भयो। र त्यसको साथमा जुन चाहिँ अलिकति रन बनायो भने, डबल डिजिट रन बनायो भने साना प्रवीणले 19 रन अनि सिमाना केसीले केवल 10 रन बनाए, अरू सबै सिङ्गल डिजिटमा नै आउट भयो। र एकदमै यो चाहिँ अलिकति ब्याटिङ लाइनअपमा अलिकति फोकस गर्न देखिन्छ र रनिङ बिट्विन the wickets जुन छ त्यसमा पनि अलिकति फोकस गर्यो भने अनि त्यसमा अलिकति सुधार ल्यायो भने टिम त राम्रो छ, नो म्याटर, टिममा त्यस्तो केही खराबी छैन, तर आज पर्फर्मेन्स आएन। समटाइम्स हुन्छ त्यस्तो, पर्फर्मेन्स आएन भन्दामा नै टिम राम्रो छैन भन्न पनि सकिँदैन। समटाइम्स त्यस्तै हुन्छ, खेल हो, हार जित हुन्छ। र 52मा अल आउट हुनु चाहिँ अलिकति त्यो अलिकति पचेन, त्यो अलिकति डाइजेस्ट भएन है। अलिकति स्कोर बोर्डमा रन थियो भने अझै हेर्न अनि अझै बङ्गलादेशलाई अलिकति साह्रो पर्थ्यो, अलिक गाह्रो हुन्थ्यो, तर 52मा चाहिँ अलिकति त्यही कुरामा नै डिसपोइन्ट भयो।
र आउने दिनहरूमा अवश्य नै नेपालको जुन चाहिँ यु अन्डर 19को चेलीहरू छ अथवा वुमन्स टिम छ, त्यसले आउने दिनको जुन चाहिँ म्याचको निम्ति एउटा राम्रो पर्फर्मेन्स दियोस् र हामी दर्शकहरूलाई पनि त्यो एउटा खुसी महसुस गराओस्। र अलिकति जुन चाहिँ ब्याटिङ लाइनअपमा भन्दा चाहिँ पूजा महतोका मात्रै बेसी रिलाइ हुन्छ क्या, अरूहरूले त्यस्तो रन बनाएको जस्तो मलाई लाग्दैन र पूजा महतोमा मात्रै रिलाइ हुन्छ र त्यो डिपेन्ड देखिन्छ क्या एकैजना प्लेयर्सकोमा। र एकैजना प्लेयर्सकोमा डिपेन्ड भएर हुँदैन, किनभने एकैजना प्लेयर्सले कहिले पनि टिमलाई जित हासिल गराउन सक्दैन र यदि टिमले जित्छ भने त्यहाँनिर 11जना प्लेयर्सको नै त्यहाँ कन्ट्रिब्युसन भएको हुन्छ। र आज त पूजा महतो पनि त्यस्तो राम्रो भएन, चलेन, केवल 2 रनमै आउट भयो र केही छैन। नेक्स्ट जुन चाहिँ म्याचहरू छ त्यसको निम्ति धेरै धेरै अल the best र I hope yeah we hope कि हामी एउटा म्याच जोसँग पनि भयो भने त्यो म्याच या त सेमी फाइनल या त क्वार्टरसम्म हामी पुगेको हेर्न चाहन्छौँ अन्डर 19 वुमन्स नेपालको क्रिकेट टिम।